कुजुजाम्पो नमस्ते। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ BRC diary YouTube channel र म सुमन माली राई। आज एउटा अवसर मिलेको छ शिविर सचिव पथरि शिविर सचिव चम्फासीं सरसँग भेट हुने र हाम्रो अन्य सरहरू पनि हुनुहुन्छ। यो हामी राहत बाँड्ने क्रममा छौँ र यही अवसरमा एउटा अवसर पारेर सरसँग छोटो कुराकानी गर्न लागिरहेको छु। नमस्ते सर।
नमस्ते।
सर, यो अब यहाँलाई सबैलाई थाहा छ, अहिले कोरोनाले 6 महिनाभन्दा लगभग 6 महिना भइसक्यो। नेपालमा पनि लकडाउन, त्यसपछि लकडाउन खुलेपछि पनि निषेधाज्ञाहरू विभिन्न आफ्नो आफ्नो प्रदेशमा, आफ्नो आफ्नो चाहिँ नि गाउँपालिकामा, आफ्नो आफ्नो वडामा, आफ्नो आफ्नो नगरमा सबैले के चाहिँ लकडाउनहरू गर्दै आएको छ अथवा निषेधाज्ञाहरू गर्दै आएको छ। अब शनिसरेमा चाहिँ समग्र रूपमा यो शिविरमा चाहिँ कस्तो असर छ, यो कोरोनाको चाहिँ कस्तो असर छ सर, भनिदिनुहोस् न, थोरै जानकारी दिनुहोस् न।
अब वास्तवमा भन्दाखेरि नमस्ते, म चम्फासीं राई र यो जुन चाहिँ अहिले यो 19 कोभिड यो लकडाउनको कारणले एकदमै धेरै असर पारेको छ। किनभने यहाँ चाहिँ विभिन्न विभिन्न दीर्घ रोगीहरू छन् र उहाँहरूले रेगुलरली दबाई औषधि पानी पनि खानु पाइरहेको अवसर छैन र ज्याला मजदुरी गरेर खाने मान्छेहरूको लागि पनि एकदमै थप्प छ।
हजुर
कहीँबाट यसो कमाएर लिएर खाने अवसर पनि छैन। कसैको घरमा चाहिँ यसो चुलो बाल्नु सम्म पनि निकै गाह्रो परिरहेको अवस्था छन् है।
हजुर, ठ्याक्कै सर, त्यो त्यस्तै चुलो बाल्नु एकदमै गाह्रै परेको परिवार चाहिँ कति होला सर, त्यस्तो यकिन भन्न सकिन्छ?
त्यसले ठ्याक्कै अब भन्नै पर्दाखेरि अब त्यो अवस्थाको मान्छेहरू यहाँनिर जम्मै हाम्रो 515 घर जति मध्येमा त्यस्तै 20-22 घर जस्तो चाहिँ त्यस्तो पनि छन्।
20-22 घर जस्तो चाहिँ अति नै नाजुक अवस्थाको छन्।
20-22 घर नाजुक अवस्था।
अनि समग्र रूपमा सर यो खाद्यान्न मतलब अभावहरूको जुन परिपूर्तिहरू गरिराख्नु भएको छ, विभिन्न सामाजिक सञ्जाल मार्फत हेरिरहेका छौँ हामीले र सबैले देखि पनि रहेका छन्, विभिन्न सहयोगी व्यक्तिहरूले सहयोग पनि गरिरहेका छन्। तर पनि यति सहयोग हुँदाहुँदै पनि अत्यन्तै नितान्त त्यति सहयोग गरिरहँदा पनि अरू कस्ता खालका सहयोगहरूको चाहिँ अत्यन्त खाँचो छ यहाँनिर, जो र खाद्यान्न बाहेक?
खाद्यान्न बाहेक अरू हामीलाई अहिले आवश्यकता जुन कुराहरू छ, हामीलाई चाहिँ मेन कुरो चाहिँ अहिले जुन चाहिँ बस्ने खाने भन्दा पनि एकदम हाम्रो चाहिँ एउटा के भन्छ घरलाई अब विभिन्न अब संस्थाद्वारा सामान्य सपोर्ट हिजोसम्म दिएको थियो भने आज त्यो सपोर्ट नरहेकोले गर्दाखेरि एकदमै घरहरू मान्छेले आफै बनाउनु पर्ने हुन्छन्। त्यसले गर्दाखेरि अब व्यवस्थित तरिकाले घर बनाउनु पर्दाखेरि मिनिमम धेरै खर्चहरू चाहिएकोले गर्दा घर बनाउनुको लागि धेरै आवश्यक देखिएको छ।
भनेपछि संस्थाले घर निर्माण गरिदिन छाडेको हो अब?
एकदमै यो घर चाहिँ अब उहाँहरूले जुन चाहिँ 2020मा आएको घरहरू सामान्य रूपमा पहिला दिन्थ्यो भने अहिले त्यो नदिने भनेर चाहिँ उहाँहरूले घोषणा गरेको छ।
हजुर
2020को अन्त्यतिर चाहिँ युनिसेफ पनि हामीदेखि चाहिँ केही टाढा बस्ने, प्रत्यक्ष नरहने भएकोले गर्दाखेरि त्यो अति आवश्यक छ। र अहिले कतिजना घरमा चाहिँ कसैको अब छोराछोरी नभएको वृद्ध वृद्धाहरू छन्।
हजुर
वृद्ध वृद्धाहरूलाई चाहिँ पालन पोषण गर्न र उहाँहरूको चाहिँ एउटा दुःख दुःख हेर्ने र उहाँहरूलाई सुविधा दिनको लागि सुविधा कुनै पनि सुविधा नहुँदाखेरि त्यो कुराहरूले एकदमै धेरै गाह्रो भएको अवस्था चाहिँ यहाँनिर हाम्रो भइरहेको अवस्था छ।
हजुर सर, अब कति जस्तो बन्न बाँकी होला सर घर अब?
जम्मा हाम्रोमा 515 घर मध्येमा लगभग लगभग धेरै जसो चाहिँ बनिसकेको नै छ भन्नुपर्छ। कसैले आफ्नो होइन जे जसो छ आफ्नो मान्छेहरूले चाहिँ कतिले चाहिँ आफ्नै निजी हिसाबले पनि बनाएको छ र बनाउनु नसक्ने मान्छेहरू चाहिँ यहाँनिर लगभग लगभग हाम्रोमा 20-25 घरले चाहिँ पक्कै पनि बनाउनु सक्दैन भन्ने कुरा हाम्रो आकलन हो।
हजुर हजुर हजुर, अझै पनि त्यति छ।
अझै पनि त्यो चाहिँ देखिन्छ। उहाँ जस्तो छ हिजोको जुन कन्डिसनमा छ त्यही कन्डिसनमा घरहरू छ।
हजुर
उहाँहरूको घरहरू अब यसो घुमाएर क्यामेरा घुमाएर उँभो देखाइदिनु भने तपाईँले देख्न सक्नुहुन्छ। हो यही घर यो कन्डिसन हो।
हजुर हजुर, यो प्रत्यक्ष यहाँ देखिराखिएको छ, नजिकै देखिएको छ।
यो घरहरूमा मान्छेलाई एकदमै बस्नु गाह्रो भइरहेको अवस्था छन् र उहाँले आफै बनाउनु पनि सक्दैन र संस्थाको पनि कुनै साथ सहयोग नहुँदाखेरि यो समस्याले चाहिँ एकदमै हाम्रोमा आउने दिनहरूमा चाहिँ यो चाहिँ एकदमै जटिल समस्या देखिएको छ।
हजुर, हो जटिलता छ, ठुलो समस्याको रूपमा आउँदैछ।
हजुर हजुर
अब 2020 डिसेम्बरदेखि युएनएचसिआर फेज आउट हुँदैछ, यानि कि दमकको अफिस उठ्दैछ होइन सर, काठमाडौँ सर्दैछ।
हजुर हजुर हो, एकदमै उहाँले पूर्व घोषित गरिसकेको छ। हामीले पटक पटक बोलाएर अब यो आउने हामीले पछाडि के छ त भन्दाखेरि त्यसको लागि हामीले चाहिँ एकदमै हाम्रो ठाउँबाट चाहिँ हामीले विभिन्न अब स्थानीय सरकार र अब विभिन्न राज्य सरकारसँग चाहिँ हामीले त्यसमा पहल गरिरहेको छौँ।
हजुर
त्यसको के हो रिजल्ट भन्ने कुरा अहिलेसम्म उहाँले ठ्याक्कै भन्नुभएको छैन।
हजुर,
तर जानु चाहिँ हामी डिसेम्बर 31st पछाडि चाहिँ हामी यहाँ नरहने नै भन्ने उहाँहरूले घोषणा गरिसकेको अवस्था छ। त्यसले गर्दा न त सरकारबाट राहत छ न त संस्थाबाट छ र आउने दिनहरूमा हामीले एकदमै चिन्ताको विषय छ र आउने दिनहरूमा भुटानी शरणार्थीको भविष्य के त हो र कसरी त्यसको चाहिँ दिगो समाधान हुने भन्नेमा त्यसको कुनै पनि अहिलेसम्म चाहिँ निश्चित नभएको कुरा पनि त्यसले नभइरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै ठुलो चिन्ताको विषय छ।
चिन्ताको विषय छ सर।
चिन्ता।
अनि अब जस्तै अब दसैँ तिहार आउँदैछ है, यो वर्षा दिनको चाडबाड शरणार्थी अवस्थामा भए पनि सुख दुःख जे जस्तो पनि मनाउँछन् होला। हुन त कोरोनाको कारणले गर्दा यसपालि त्यस्तो भव्य अथवा सभ्य भव्य त नहोला, तर पनि के छ त संस्थाले जस्तै योभन्दा अगाडि युएनएचसीआरले दुई पटक सहयोग गरेको, एलडब्लुएफले पनि सामान्य आर्थिक सहयोग गरेको भन्ने बुझिन्छ होइन सर?
हजुर।
जस्तो क्याम्पमा बेलडाङ्गीमा पनि गरेको, शनिचरीमा पनि गरेको, तर अब लकडाउन लम्बिरहँदा चाहिँ संस्थाले के भन्दैछ त? दसैँ तिहार पनि नजिकिँदैछ, चाडबाड पनि, अनि लकडाउन पनि लम्बिँदैछ, यस बिचमा के कुरा भइरहेछ त सङ्घ संस्थासँग सर?
अब यो लकडाउन पनि लम्बिरहने, यसले अनिश्चितकालसम्म यसले के गर्छ, भोलि एकछिन कहाँ खोलिन्छ कहाँ के हुन्छ होइन। एकदमै अवस्था एकदम महामारी एकदम नेपालमा अहिले चाहिँ एकदमै फैलिरहेको अवस्थाहरू छन् होइन। अहिले हाम्रो छिमेकी बजारतिर पनि एकदमै अब सिलहरू बन्दी गरिरहेको अवस्थाहरू छन्। र अब यो आउने 2020 का जुन चाहिँ रमाइलो हाम्रो चाहिँ एउटा बडा दसैँ तिहारहरू आइरहेको अवसर छ। सरकारले त अब मनाउनु पर्छ भन्ने कुरा त नभए तापनि तथापि हाम्रो चाहिँ हिजो मानिलिएको हाम्रो मान्छेहरूले चाहिँ एउटा परम्परागत आफ्नो घरमा बसेर खानाको लागि पनि केही होइन, अब केही अब अलिअलि यसो चुलो बाल्नु समस्या भएकोले गर्दा संस्थाबाट अहिलेसम्म त्यस्तो कुनै पनि छैन। र अब त्यसलाई चाहिँ अब हेर्नै पर्दाखेरि चाहिँ अब कसरी हुन्छ त्यसको लागि चाहिँ अब उहाँहरूलाई हामीले उहाँहरूको समस्या कसरी टार्ने भन्ने कुरा त्यो एकदमै यो छ। र आउने दिनहरूमा अब यो लकडाउन चाहिँ यतिकै भइरह्यो भने दसैँ कसरी आउँछ र तिहार कसरी आउँछ भन्ने कुरा ठ्याक्कै हामीले भन्नु सकिन्न। र आउने दिनहरूको लागि उहाँहरूको लागि पनि चिन्ता र अब सबैको लागि यो चाहिँ चिन्ताको विषय छ।
हजुर हजुर
अब सरकारले जुन एउटा नियम राखे पनि अब आफ्नो घरमा बसेर मिठो मसिनो खाने हिजोको हाम्रो परम्परा हो, हाम्रो परम्परा चलन हो।
हजुर हजुर, सामान्यता खान पर्यो, सामान्य तरिकाले त मनाउनु पर्यो।
यो परिपालन चलनले कसरी अब टार्ने भन्ने कुराहरूको ठुलो समस्या।
अनि संस्थासँग केही परिपत्र भने जस्तो अथवा केही एउटा अनुरोधहरू गर्नु भएको छ कि छैन? अब दसैँ तिहार आयो भनेर केही कुराहरू राख्नु भएको छ कि छैन?
अहिलेसम्म त त्यस्तो हामीले केही गरेको छैन। हामीले सम्भव भएसम्म हामी अब बेलडाङ्गीका झापा र मोरङका हामी दुईजना सिएमसीका अब हाम्रो चाहिँ एउटा टिम मिलेर सायद त्यो कुरा राख्ने हामी पक्कै पनि सोचेका छौँ र प्रस्ताव राख्नेछौँ।
प्रस्ताव राख्ने योजनामा हुनुहुन्छ।
र उहाँहरूको कस्तो प्रतिक्रिया आउँछ र कसरी उहाँहरूले यसको सुनिन्छ भनिसकेपछि अब यसलाई चाहिँ एकदमै महामारी र यसलाई चाहिँ यसरी लिनुपर्छ भन्नेमा चाहिँ एकदमै यो चाहिँ ठुलो एउटा हाहाकार हो। एउटा विश्वमा चाहिँ एउटा जल्दो बल्दो एउटा महामारी रोग छ। यो रोगले चाहिँ अब कसैलाई पनि छोड्नेवाला छैन जस्तो कुरा छ। त्यसले गर्दा हामी पनि आफै जोगेर बस्नुपर्ने र बस्दाखेरि त्यसको चाहिँ एउटा हाम्रो चाहिँ कुनै पनि आफ्नो घर ढुकुटीमा चाहिँ कमाएर लिएर निकालेर खाने नभएकोले गर्दा हामीले चाहिँ किनेरै खानुपर्ने र कसैले दिएकै थापेर खानुपर्ने भएकोले गर्दाखेरि यो ठुलो समस्या छ।
हजुर।
यो समस्याको समाधान भन्दा पनि यसको कसरी चाहिँ यसलाई चाहिँ टार्ने हो भन्नेमा हाम्रो चिन्ताको विषय चाहिँ छ।
चिन्ताको विषय छ। अनि सर अब कोरोनाको कारणले लकडाउन छ, यो निषेधाज्ञालाई चाहिँ अथवा यो लकडाउनलाई चाहिँ तपाईँको जनता अथवा शनिचरेमा हुनुहुने आमा बुवाहरूले कतिको पालना गर्नुभएको छ त?
अहिलेसम्म त हामीले एउटा शिविरको एउटा नियम छ, एउटा सिस्टममा राखेकोले गर्दाखेरि कोही पनि अहिले बाहिर काम गर्न यताउति जानलाई एकदम मनाइ गरिएको छ र आफ्नै घर छरछिमेकीमा पनि हामीले चाहिँ बाक्लो बस्नु दिएका छैन। त्यसलाई चाहिँ एकदमै सरकारले दिएको नियमभित्र रहेर चाहिँ हिँडडुल गर्ने र कुनै पनि अहिले स्कुलमा सानातिना बालबच्चाहरूलाई पढ्ने पढाउने तिनी सबै बन्दी भएकोले गर्दा यिनीहरूको पनि भविष्य अन्यलमै छ र त्यो पनि एउटा ठुलो समस्याको रूपमा आएको छ।
ओहो ओहो,
र अहिलेसम्म भए गरेको चाहिँ अब बाहिर हिँडडुल गर्नुलाई हामीले ओपनली दिएको छैन। अब बाटोघाटोमा कोही कोही बेला यसो होइन हिँडडुल गर्दाखेरि हाम्रो मान्छेहरू अलिअलि अब हिँडिरहेको हुन्छ र आवश्यक परेको बेलामा हामीले टाइम हुन्छ नि, उहाँहरू सरकारले खोलेको टाइममा बजार गएर चाहिँ केही सामान्य चाहिँ यसो
तोकेको टाइम हो, अति आवश्यक सामग्रीहरू हो।
अति आवश्यक सामग्रीहरू ल्याउनुसम्म चाहिँ टाइम मिलाएर चाहिँ बिहान एकछिन 1-1.5 घन्टाको टाइम मिलाएर लिएर आउने गरेका छन्।
अनि यो सर यो अनलाइन शिक्षाको कुरा छ, अब नेपाल सरकारले पनि हरेक ठाउँमा सम्भव त भइरहेको छैन, नेपाल सरकार पनि प्रयासरत छ। अब यो 6 महिना लामो लकडाउन हुँदा शिक्षा पुरै ठप्प भएको छ, अघि यहाँले भनिहाल्नुभयो, शिविरभित्र त झन् पुरै ठप्प भएको छ, त्यही पनि बाहिरकै स्कुल जानुपर्छ। अनलाइन शिक्षाको कतिको सम्भावना छ?
त्यस्तो खेर अनलाइन शिक्षाको लागि चाहिँ अब एकदमै त्यसमा चाहिँ एउटा के भन्छ एकदमै धेरै नै त्यसमा चाहिँ हाइफाई हुनुपर्छ, मान्छेको अब सबै कुराहरू वाइफाईहरू जोडिनु पर्यो, सबै हुनु पर्यो।
हो, हुनु पर्यो। अत शिविरमा त लाइनै छैन।
त्यसपछि अब लाइन एकातिर हाम्रो लाइन छैन, अब कसैकोमा अब गतिलो मोबाइलहरू पनि छैन, ल्यापटपहरू छैन, केही नभएकोले गर्दा अनलाइन शिक्षाको कुरालाई एकदमै सम्भव मैले चाहिँ देखिनँ होइन,
अह छैन। हो हो, हाम्रो शिविरमा अनलाइन शिक्षा बारेमा सोच्न पनि सकिन्न अहिले।
सोच्नु पनि सकिन्न। र त्यसको लागि चाहिँ अब कोही संस्थाले साथ सहयोग गरेर त्यसको चाहिँ एउटा सिस्टममा लिएर राखिदियो भने चाहिँ त्यो राखिदिनुपर्छ भन्ने कुरा हो।
हजुर।
अनलाइन शिक्षा यदि नेपाल सरकारले ल्याउने र त्यसरी सञ्चालन गर्ने हो भने नानीहरूको भविष्यको लागि चाहिँ पक्कै पनि संस्थाले साथ दिनुपर्छ भन्ने कुराहरू म यहाँनिर भन्न चाहन्छु।
हजुर, यो पावरको लागि नि जस्तै अब लाइन ल्याउनको लागि पहल गरिराख्नु भएको छ सचिव सरहरूले भन्ने मैले सुनेको, कहाँसम्म पुगेको छ त्यो प्रक्रियाहरू भन्न मिल्छ?
यो ठ्याक्कै अब हामीले भन्नुभन्दा पनि किनभने हामीले युनिसिआर र प्राधिकरण बिजुली प्राधिकरणसँग चाहिँ हामीले सरसल्लाह राखियो र त्यसले चाहिँ एउटा वडा वडा हुँदै हामीले चाहिँ नगर नगरबाट चाहिँ हामीले कागज लिएर सिफारिस लिएर चाहिँ हामीले अगाडि बढिरहेको अवस्था हो। र हामीले के चाहिँ निवेदन गरेका छौँ भन्दाखेरि संस्थाले आधिकारिक रूपमा हामी एउटा शरणार्थीले पनि एउटा वनको क्षेत्रमा रहेर पनि एउटा आधिकारिक रूपमा चाहिँ हामीले लाइन बाल्नुपर्छ, पाउनुपर्छ भन्ने हाम्रो, किनभने यो 21औँ शताब्दीमा अँधेरो अन्धकारमा हामी किन बसिरहने, किनभने जहीँ पनि एउटा बिजुलीको चाहिँ अति महत्त्व हुन्छ र स्वास्थ्य शिक्षा सबै शान्ति, यसले चाहिँ एउटा चोरी डकाइती शान्ति सुरक्षाको लागि पनि यसले चाहिँ ठुलो काम गर्छ। र आज हामीले चाहिँ एउटा अहिलेको यो 21औँ शताब्दीमा पनि एउटा यो के अरे एउटा शरणार्थीको भएर बसेको हामी ठाउँमा चाहिँ लाइन किन हुँदैन र लाइन चाहिँ आधिकारिक रूपमा चाहिँ छिराउनुपर्छ भनेर हामीले पहल गरिरहँदाखेरि र अहिलेसम्म चाहिँ यसमा चाहिँ वडा नगरपालिका र युनिसिआरले पनि साथ सहयोग गर्दाखेरि अहिले विद्युतीकरणबाट चाहिँ हाम्रो चाहिँ लगभग लगभग क्याम्पमा के कतिको सर्वेसम्म चाहिँ भएको छ, लाइन कसरी ल्याउने, कतिवटा ट्रान्सफर्मर लाग्ने, ट्रान्समिटर लाग्ने र कति लाइनको चाहिँ खर्च हुन्छन् भन्ने कुराहरू चाहिँ सर्वेसम्म भएको कुराहरू छ।
ओहो।
यसको लागि चाहिँ संस्थाले पनि त्यसको लागि युनिसिआरले पनि जोरदार अगाडि गरिरहेको छ र अहिलेसम्म हामीसँग वार्ता र पटक पटक हामीले चाहिँ उहाँहरूसँग चाहिँ फोन मार्फत कुरा गरिरहँदा चाहिँ हामीले लाइन चाहिँ आधिकारिक रूपमा तपाईँलाई चाहिँ एउटा लिगल रूपमा नै हामी तपाईँलाई लाइन छिराएरै हाम्रो छिराउने हाम्रो एकदम प्रायोरिटी राखेको छौँ। र हामी जहाँसम्म केही दिन पछाडि यो लकडाउन केही हलो खोकुलो भयो भने हामी त्यो अगाडि ल्याउने नै छौँ भन्ने कुराहरू उहाँले आश्वासन दिइरहेको कुराहरू म जानकारी गराउन चाहन्छु।
भनेपछि सबै पोजिटिभ छ यो विषयमा, सकारात्मक छ होइन?
अब अहिलेसम्म पोजिटिभ नै छ भन्नु पऱ्यो अहिलेको सम्म चाहिँ।
पोजिटिभ छ, हजुर। हो हो
अब भोलि के हुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई त्यो चाहिँ अब त्यसको ठ्याक्कै रिजल्ट चाहिँ आएको छैन।
हो हो छैन। हुन्छ सर, अब अन्त्यमा अब कोरोना प्रभावित शिविरभित्र अहिलेसम्म कोही छन्?
अहिलेसम्म हाम्रो शिविरमा कोरोनाको त्यस्तो कुनै लक्षण देखा परेको छैन र अहिलेसम्म चाहिँ होइन सबैले रक्षा नै गरिरहेको छ होइन, प्रकृतिले पनि रक्षा गरेको छ र आज हामीलाई चाहिँ होइन अब नहोस् भन्ने कुराहरू
छैन। हजुर। ओहो, एकदमै नहोस् पनि भनेपछि अहिलेसम्म कोही पनि प्रभावित छैनन् र नहोस् पनि। अनि सचिव सर, अब जस्तै बाहिर हाम्रो मान्छेहरू कतै लकडाउनमा थुनिएका छन् अथवा कारणवश उहाँहरू आउन सक्नुभयो भने क्वारेन्टाइनमा राख्ने अथवा कुनै त्यस्तो प्रबन्धहरू छ शिविरभित्र?
ठ्याक्कै आधिकारिक रूपमा त छैन, तर पनि हाम्रोमा चाहिँ अब अलिकति पहिलाको जुन सिबिएसहरू चल्दै गरेको होइन, अब विभिन्न अब संस्थाले चाहिँ चलाएको पुरानो घरहरू चाहिँ अहिलेसम्म केही ठाउँमा अलिकति खाली छ र त्यसरी चाहिँ अब कहीँबाट चाहिँ होइन कोही अब नेपालकै क्षेत्रबाट कोही इन्डियामा आफ्नो मान्छेहरू चाहिँ फर्केर आएको खण्डमा हामी उहाँहरूलाई चाहिँ क्वारेन्टाइन सिस्टमले उहाँले शान्ति सुरक्षा रूप चाहिँ होम क्वारेन्टाइनको रूपमा चाहिँ हामीले राख्ने गरेका छौँ र उहाँहरूलाई हामीले 10-15 दिन राख्ने गरेका छौँ र सरकार मार्फत चाहिँ हामीलाई त्यो PCR टेस्टसम्म चाहिँ उहाँहरूले अहिलेसम्म नेपाल सरकारको मार्फत काम गरिरहेको अवस्था छ र अहिलेसम्म बाहिरबाट आउने मान्छेहरू कुनै पनि त्यस्तो खालको पोजिटिभ केसहरू नभएकोले गर्दा हामी एकदम अहिले चाहिँ एकदम खुसी छौँ र राम्रो पनि भइरहेको अवस्था छ।
हजुर हजुर। हो हो, कसैलाई पोजिटिभ नहोस् पनि र सबै सुरक्षित रहन सकौँ र विश्वमा रहेका सम्पूर्णमा हामी यही कामना गरौँ।
हजुर
सर, यो यति धेरै महत्त्वपूर्ण जानकारीहरूको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, एकदम हजुरलाई पनि धन्यवाद।